रहेछ? के रहेछ यो भाइ? खै देखाउ त। मही खाने आमा?
हेर्नुहोस्, हामी जहाँ पनि जाऊँ, हाम्रो गोर्खाको चिन्ह त छँदैछ, होइन? यो हजुरहरूले यहीँ बनाउनु भएको?
हजुर, म आफै।
ओ, अच्छा, अच्छा, कति राम्रो नि।
फोटो क्लिक गर्नु।
वेट, हामी चाहिँ यहाँ डाउन फ्लोरमा आइपुग्यौँ। जाम, केमा गिफ्ट दिएछ अरे के, हेरौँ न।
हजुर।
यहाँ चाहिँ बिहिबार लाग्ने गर्छ। अहिले पनि बिहिबार लाग्ने गर्छ गोर्खा हाट यता उता। त्यहाँबाट सिलगढीमा सुरु भयो है।
हजुर, हामी रिल्याक्स गर्नु आएको। को? पर्कको? बफको? अँ, बफ थाहा भयो। यो चाहिँ पर्कको है।
वाउ, गुड एक्सपिरियन्स। यति राम्रो लाग्यो कि खालि 100 रुपियाँ मात्रै यहाँ। कति राउन्ड खेलायो भाइ?
Three round.
Three round.
Hello guys, welcome back to my vlog again. New day, new vlog. तपाईँलाई आज हामीले देखाने छु एउटा जग्गा। त्यो जग्गा चाहिँ सबै सबै फ्यामिलियर हुनुहुन्छ होला मोस्टली यहाँको मान्छेहरू, सिलगढीको मान्छेहरू। त स्टे ट्युन, बनिरहनुहोस् हाम्रो च्यानलमा, तपाईँलाई देखाउँछु आज हामी कहाँ जाँदैछु। हाम्रो लागि नि फर्स्ट टाइम हो, हामीले पनि यस्तै फेसबुकमा रिल्समा देखेर गएको। हेरौँ नयाँ अनौठो जग्गा, नयाँ जग्गामा कस्तो हुन्छ हाम्रो experience. Till then, bye bye.
Good morning साथीहरू, have a blessed day. Hello. Hello viewers, hello friends.
रुमको हालत हेर्नु न यस्तो, के गर्ने अब, बट हुन्छ, हामी के गरेर ल्यातङ। अब हामी घर जस्तै यहाँ पिकनिक मनाउनु आएको होइन, घर जस्तै यहाँ हामी रिल्याक्स गर्नु आएको। चलो, चलो भैया। साथीहरू, अब हामी जाँदैछु। तपाईँलाई के सरप्राइज राख्नु, हामी गोर्खा हाट जाँदैछु। तपाईँहरूले हेर्नुहोस्, यहाँ एकदम गरम त छैन त्यति, बियरेबल छ, किनकि हामी त गर्मी जग्गामा बस्ने आदतै लागेको हो। त्यसलाई ठन्डा महिना त अलिक ठन्डा दिन त अलिकति खुट्टाहरू दुख्ने हुन्छ कि, लेकिन गर्मीमा त म त एकदम एक्टिभ। आमाको चाहिँ थाहा छैन, लेकिन म चाहिँ एकदम एक्टिभ छु गर्मीमा। जाँदैछु गोर्खा हाट, यी हामी तिनजना। यहाँको गर्मी मजा लाग्यो, मेरो त जिउहरू पनि सन्चो भयो मजाले। रग रगमा के अरे धुप बसिरहेको छ, मलाई त कस्तो फ्रेस फिल लागेछ। पसिना, आफ्टर 5 मन्थ्स स्वेट, राम्रो लागेछ मलाई। ए मेरो छोरी यहाँ, बाबु, बेबी हाई गर। चलो छोरी, हाई गर। हाई भ्युवर्स, राधे राधे भन, राधे राधे भन बाबा। राधे राधे, हर हर महादेव भन। गोर्खा हाट ना? क्या हर सन्डे लगता है क्या?
सन्डे लगता है।
अच्छा, ठिक छ। चलो साथीहरू, आउनुहोस् है, जो जो सिलगढीको बारेमा थाहा छैन, हामी पनि सोध्दै सोध्दै हो। यो हो एक्रोपोलिस, तपाईँको यो
सब नेपाली जाएगा।
पुरा गोर्खा हाट Sunday, every Sunday 11 AM to राति 8 PM, है ना भाइ? ठीक है, thank you. यहाँ यो बिल्डिङमा।
देखा न बल्ल यहाँ।
रुक्नु न, यही हो गोर्खा हाट, हेर्नुहोस्। भिड भएको छैन अहिले, भर्खर भर्खर यिनीहरूले स्टल राखिदिएको होला सायद।
क्यामेरा आस्ते आस्ते घुमा। बुक्सहरू।
बुक्सहरू।
सफा निट एन्ड क्लिन रहेछ।
बल्ल लगाउँदै रहेछ नि त आमा। बल्ल।
बल्ल स्टार्ट हुँदैछ त,
त मलमा जाँदै गरौँ।
नमस्ते।
नमस्ते। ला, अहिले बल्ल स्टार्टिङ हो?
होइन, होइन, म ढिलो आएको।
हो, यति हो गोर्खा हाट?
होइन नि, you have to go that way. एन्डसम्म।
ओ, अच्छा, अच्छा।
पुरा लामो ठुलो छ नि।
ल, ल, हुन्छ। Welcome. हेर्नुहोस्, हेर्नु साथीहरू, यहाँ चाहिँ गोर्खा हाटमा त तपाईँको यो पुरा ट्रेडिसनल ड्रेसहरू दार्जिलिङबाट आएको होला सबैहरू। रुक्नु, फोटो लिन्छु है। पर्छ है छाता, हेर्नु त, मिलाउनु त दाम मिलाइदिनुहुन्छ? छाता छैन आमा।
खोलेर देखाइदिनु न, ठुलो वाला अलिकति ठुलो कुन चाहिँ हो?
कुन चाहिँ होला? ठुलो सबै एउटै साइज हो, बेसी सानो।
एउटै एकखेप एक दफा खोलेर देखाइदिनु।
के हो? Buy any one at the rate.
यो चाहिँ यिनीहरू कुर्ती,
हो, कुर्तिजहरू सबै डिफ्रेन्ट डिफ्रेन्ट।
यो चाहिँ के हो?
यो खाएको ल्या, म बोल्छु
दार्जिलिङ मिल्क मटका टी।
पछि आएर खानु। हेर्नुहोस्, हामी जहाँ पनि जाऊँ हाम्रो गोर्खाको चिन्ह त छँदैछ होइन? यो हजुरहरूले यहीँ बनाउनु भएको?
हजुर, म आफै बनाउँछु।
ओ अच्छा अच्छा, कति राम्रो नि।
फोटो क्लिक गर्नु। ए घिउ, जिम्बु, जिम्बु छ? जिम्बु, जिम्बु छ? कहाँ छ भाइ?
जिम्बु यही त हो।
लिने एउटा?
पछि पहिला हेरौँ न कता कता के के छ, त्यो हेरेको बादमा।
अच्छा ल त, यहाँ चाहिँ जिम्बु पाउने ठाउँ। यहाँ चाहिँ के हो? गोर्खा रुट्स गरे। यहाँ चाहिँ हल्दीहरू होला हो।
कसरी लिन्छ देखा त, भ्लग कसरी लिन्छस् तैँले?
यी मैले गर्छु नि।
यस्तो गरेर लिनु न यस्तो।
यहाँ चाहिँ बिस्किट्सहरू, ए तितिरीहरू यहाँ पाउने रहेछ त। अब पिरो होला तितिरी। यो चाहिँ के रहेछ? के रहेछ यो भाइ? खै देखाउ त। मही खाने आमा?
दही न मही हो यो।
मही कुन चाहिँ हो? कसरी गरेर खाने आमा मही?
मही खानु न, दिनुहोस् न मही।
मही,
चिसो छ नि।
मही,
मलाई त यो गरममा होस् या ठन्डा एरियामा होस्, मलाई चाहिँ मही यति मनपर्छ नि, दही लभर हो म।
मही मलाई पनि। भाइ चिसो बनाइदियो है, आइस हालिदेऊ है।
मही लभर। यहाँ दही पनि राम्रो बनाउनु भएको। यहाँ देखा न, यति कति राम्रो, स्पेसली
आइहाल्यो
आइस हाल्नु भएको नि, बहुत राम्रो, खुसी लाग्छ हौ हाम्रो नेपालीहरूले।
पहिला सुरु भएको चाहिँ कालिम्पोङबाट हो होइन।
एस्टाब्लिस। हजुर, जोडले भन्नुहोस् ल मामा।
कालिम्पोङबाट सुरु भएको हो गोर्खा हाट होइन। यहाँ चाहिँ बिहिबार लाग्ने
हजुर
छुर्पी छ भाइ?
गर्छ, अहिले पनि बिहिबार लाग्ने गर्छ गोर्खा हाट है।
छुर्पी
यता उता यहाँबाट सिलगढीमा पनि सुरु भयो है, मिरिकमा पनि छ, दार्जिलिङमा पनि छ है।
हजुर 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 हजुर
यो गोर्खा हाट चाहिँ सबै गोर्खा हाट एउटैकै चाहिँ हुँदैन, आफ्नो आफ्नो संस्थाहरूले आफ्नो आफ्नो कमिटीले एउटा गोर्खा हाटको नाममा चाहिँ चलाउँछ है। अन्त हामी चाहिँ कालिम्पोङ गोर्खा गौरव र हामी सिलगढी क्षेत्रको मिलेर चाहिँ हामीले चाहिँ यहाँ लोकली चलाउँछौँ। अन्त दोकानहरू चाहिँ हाम्रो कालिम्पोङबाट आउँछ कतिजना विक्रेताहरू होइन। हामी यहाँ सिलगढी वरिपरि पनि छौँ। अन्त म पनि स्वयं यो हाट कमिटी नै हो है।
हजुर हजुर
तर हामीले पनि एक एकवटा दोकान चाहिँ हामीले यहाँ राखेको छौँ, किनभने हामीले दोकान राखेको चाहिँ हामी यहाँ 24 आवर्स चाहिँ प्रेजेन्ट हुन्छौँ होइन।
हजुर हजुर।
त्यसले गर्दा व्यवस्थालाई पनि हामीले हेर्नु सक्छौँ नजिकबाट भनेर चाहिँ हामी सम्पूर्ण मेम्बर्सहरू पनि आफ्नो आफ्नो दोकान पनि छ भने एउटा चाहिँ यो अगाडिको दोकान चाहिँ हामी कमिटीको एउटा सबै मिलेर एउटा दोकान राखेको छौँ है।
मतलब तपाईँको यो गोर्खा हाटको रिजन के हो बिहाइन्ड जो तपाईँले यो दोकानहरू?
रिजन चाहिँ अब यसमा चाहिँ के छ भने तपाईँको जस्तै हाम्रो यो संस्कृति त आफ्नो आफ्नो छ, भिन्दै कुरा हो होइन।
संस्कृति।
तर हाम्रो मान्छेहरूले पनि कमाउनु अलिकति सिकोस् होइन। अन्त हाम्रो मान्छेले किन अरूकोमा किन्नु, हाम्रैमा किनौँ, हामीले बेचौँ न होइन भन्ने चाहिँ एउटा धारणा राखेर यो 1.5 वर्षको लग लाग्यो अहिले होइन।
हजुर हजुर, सही कुरा। हजुर हजुर
राम्रो सक्सेस छ है, सिलगढीमा राम्रो चल्दैछ, हाम्रो मान्छेले कमाउँदैछ है।
हजुर।
एक हप्ताको हाट महिनामा 4 दिन राख्छ भने त्यसले नै उसको महिनाभरिको जीविका नै चलाउने हुन्छ। राम्रो अर्निङ छ, एकदमै राम्रो
बहुत राम्रो राम्रो।
खालि नेपालीहरूले मात्रै या अरू जातिहरूले पनि खोल्नु सक्छ?
छ। हामीले चाहिँ दोकान चाहिँ स्पेसली हाम्रो गोर्खाहरूले मात्रै नै चलाउनु पाउने होइन, किनभने यो गोर्खा हाट हो है।
गोर्खा। हजुर
तर गोर्खा हाटले किन गोर्खाले मात्रै चलाउनु पाउँछ भन्दाखेरि यसमा केही पनि अप्ठ्यारो मान्ने कुरै छैन क्या, किनभने हाम्रो खानपान हामीले जान्दछौँ, अरूले बनायो भने त्यो स्वादै हुँदैन होइन।
हजुर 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 हजुर
अन्त हामीले के के खान्छौँ भने हामीलाई जति अरूलाई याद हुँदैन नि त।
हजुर
अन्त हामी गोर्खाहरूले नै राख्दा चाहिँ अब राम्रो पनि हुन्छ, सबै कुरो मिलाएर नै राख्छौँ है।
हजुर
तर कस्टमरहरू, ग्राहकहरू चाहिँ अहिले चाहिँ सिलगढीमा हाम्रो गोर्खा हाटमा चाहिँ विभिन्न जातिकै आउँछ, उहाँहरूले पनि आफूले किनेर लानुहुन्छ होइन।
हजुर हजुर
उहाँहरू पनि लाई पनि एउटा यो अब अर्ग्यानिक सब्जीहरू मार्केटमा यस्तो प्रपर लोकेसन कहाँ हो भन्ने उहाँहरूलाई पनि थाहा छैन नि। तर अब यो चाहिँ एउटा प्रपर लोकेसन भएको छ क्या।
हजुर
अर्ग्यानिक कहाँ पाउँछ भन्दाखेरि चाहिँ अब एकदम आइतबार गोर्खा हाटमा पाउँछ है भनेपछि अन्य जातिको लागि पनि सागसब्जी चाहियो भने यतै आउनुहुन्छ।
हजुर। ल हुन्छ, thank you.
हवस्।
यो पुरा डुकु, लाई साग, तामा, किनिमा सबै। यहाँ पनि डल्लेहरू। यहाँ चाहिँ सन्डे सन्डे लाग्छ त बजारहरू। ए आमा यो लग्ने मकैको हो त्यो नानीलाई के? अँ, नानी 6 महिनाको नानीहरूलाई हुन्छ होइन मकैहरू?
यो मकै कसरी दिनुभएको?
ल, मकैको भात चामलसित।
मकै कसरी दिनुभएको? यो मकै?
मकै कसरी केजी? मकैको कति? 1 केजी हो?
यो 1 केजीको हो?
1 केजी।
अनि यो रातो खुर्सानी कसरी दिनुभयो?
1 केजी रहेछ। ओ, आलुदम के हो यो? आलुदम, चिकन, आलु चप। हजुर। अँ, सेफाले यहाँ। आमा, काटेको कहाँ गयो? काटेको काँडा आधी आधी आधी। किनेमाको अचार रहेछ।
पुरा पुरा त्यहाँ खाने भनेपछि त चटपटे हो।
चटपटे, चटपटे हो।
हेरौँ न।
के हो दिदी यो? थम्बे? ओ, थम्ने। हजुर। सेलरोटी। यहाँ चाहिँ के हो यो? यो चटपटे, यो चटपटे हो। दिनु न मलाई चटपटे खान्छु म। कतिको पाउँछ? दिनुहोस् न गिल्लो चटपटे। हजुर, खाइदिउँ न, कस्तो चटपटे चटपटे खालि रिल्समा हेरेर।
चटपटे खान्छौ तिमीले पनि? हँ? तिम्रो आमाले त, तिम्रो मम्मीले त चटपटे खाने गरे। तिमी पनि खान्छौ चटपटे? भन बाबा। हामी चाहिँ यहाँ गोर्खा हाटमा छु। अन्त यहाँ यति भेराइटिज छ खानाहरू, यति राम्रो राम्रो खाना, कुन खाना खाम कुन खाना खाम भन्छु। त्यही कारणले मैले चाहिँ दीपिकालाई यो भने कि पहिला हामी पुरा फर्स्ट टाइम हामी आएको, यति राम्रो जग्गा छ, यति राम्रो लोकेसनमा छ। गाडी पनि हामीले एकदमै रस्तामै हामीलाई रोकिदिन्छ। र हामीले चाहिँ पहिले भन्दै थिएँ दीपिकालाई कि हामी सबै पहिला हेरौँ दोकानहरू र पछि लास्टमा डिसाइड गरौँ कि के खाने भनेर। हो, यहाँ चाहिँ सबै यति राम्रो राम्रो खानाहरू पाने रहेछ। उहाँ बहिनीले बनाइँदै हुनुहुन्छ। हो, यति राम्रो चटपटे बनाउनु भएको छ।
चटपटे।
यस्तो हो नि त गिल्लो चटपटे होइन, हामीले उहाँ नेपालमा पनि कति खोजेँ, छोरीले खानु पाइनँ, मैले त खाएँ है, खानु मन लागेको। अब यहाँ खाँदैछौँ, अब कस्तो छ।
तपाईँले बनाएको त बनाउँदैन नि, डाइरेक्ट फ्राई गर्नुहुन्छ नि? न बनाएर राख्नुभएको, फिल गरेर राख्नुभएको सबै? अच्छा, ल, यो हो बफ ससेज, यो बफ ससेज है। Wow, lovely. बफको एरिया रहेछ हौ साथीहरू, हेर्नुहोस् कति मजा मजाका खाने आइटमहरू। गोर्खा हाट, it's really beautiful. यो चाहिँ सेकुवा नि? ओ, पर्क चिल्ली हो, पर्क चिल्ली। यो चाहिँ मोमो। सेकुवाहरू। यो के को सेकुवा हो? बफको?
बफ, बफ, बफ।
पर्कको?
पर्क होइन, बफ।
बफको? अँ, बफ थाहा भयो। यो चाहिँ पर्कको है। कस्तो मजाले हो। जो नेपालमा देख्नु पाइनँ, यहाँ आए देखेँ हौ। यो के को हो बहिनी? ओ, पर्कको हो।
नानी, उता हेर, यता, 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 यता हेर न।
कहाँ घुमेको तिमी?
राइड गरेको, ट्रेन राइड।
उतादेखि गर्नु, ट्रेन।
गर ल।
ट्रेन पनि देखा न।
अँ, देखाएको छु।
होइन, फोन गरेर
अगाडिदेखि देखा न। स्टप गर, फेरि उतादेखि आधादेखि गर है।
Bye bye bye.
Wow, good experience. यति राम्रो लागेको नि। खालि 100 रुपियाँ मात्रै यहाँनिर। कति राउन्ड खेलायो भाइ?
Three round.
Three round, कति राम्रो लाग्यो एकदमै, मतलब टु the satisfaction.
भयो।
बोल्न। This is the second floor of
second फ्लोरमा छु, सपर स्टपको त्यहाँ के लिने भयो, सपर स्टप त सबै छ।
हामी विन्डो सपिङ गर्न आएको।
खालि अलिकति हाम्रो यहाँ विन्डो सपिङ हेरौँ, मलाई के मन पऱ्यो, म एउटा छोरी मेरोको लागि लिइदिन्छु, सिलगढीको चिनो मेरो छोरीलाई एउटा किनिदिन्छु मलाई मन पऱ्यो भने चाहिँ। हनी, हनी युमा?
Yes.
Yes or no, Yuma? Not my Yuma, Naira's Yuma. कपडाहरू निक्लिसकेछ।
लम्बा साइजको भएको त मैले लिन्थेँ।
दसैँहरूको लागि कपडाहरू, सलवार त I don't need, मसँग थुप्रै सलवार छ, भयो। मैले पज गरेको। बेबी सेक्सन छ, बेबी सेक्सन, छोरीको सेक्सन छ, छोरी ऊ त्यो होला है। हाँ भाइ, नानीहरूको सेक्सन छ, नानीहरूको सेक्सन, कपडाको, लुगाको।
यहाँ हामी गोर्खा हाटको छेउमा मल पनि रहेछ। अन्त हामी यहाँ मलभित्र पनि यसै घुमौँ भनेर यहाँ आएको। घुमौँ त होइन, अब नानी रुको थियो र नानीलाई पनि अलिकति रेस्ट गराउनुको लागि यहाँ लिएर आएको थिएँ। मलाई पनि खिचिदिनु गरे, खिच्दैन म। म यहाँ नानी पनि पक्र्ने, कहाँ खिच्ने पनि। ऊ दिपिकाले यहाँ फोटो खिच्नु भनेछ हौ। टायर्ड हुने रहेछ। दिपिका, वेट। हामी चाहिँ यहाँ डाउन फ्लोरमा आइपुग्यौँ। जाम, केमा गिफ्ट दिएछ गरे के, हेरौँ न। खै हामीलाई गिफ्ट दिन्छ गरे। केमा? केमा?
लाइट ब्राउन।
ल, ब्युटिफुल ब्युटिफुल गर्ल्सहरूलाई फोटो खिचिदिन्छु है, लुकेछ त। ब्युटिफुल गर्ल्सहरूलाई।
पुरा थाकेछु आज त, थाहा छैन, टायर्ड छु। Please do like, share and subscribe my YouTube channel. Bye.